नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
मेरो भाउजू।
ए भाउजू, उहाँ तपाईँको भाउजू है? त्यही त, तपाईँ यति बुढी हुनुहुन्छ, उहाँलाई भाउजू।
म त बुढी नि अब।
उहाँलाई भाउजू भन्दाखेरि अप्ठ्यारो लाग्छ लाग्दैन?
बोल्नु नि होइन, अब ल्याउनु भयो देख्यौँ हामीले।
ले त जान्नु तपाईँ नि, उहाँलाई भाउजू भन्दा अप्ठ्यारो लाग्दैन आमा?
म त मेरो भाउजू।
त्यही त, उहाँ भर्खर सानो हुनुहुन्छ नि त, तपाईँको नातिनी जस्तो हो।
अब दाजु र हामी सँगैको, अनि भाउजू ल्यायो, दाजुले ए नानी ल्यायो, अनि के गर्नु नि?
त्यही त, तपाईँलाई अप्ठ्यारो लाग्दैन यति सानो मान्छेलाई भाउजू भन्दा?
लाग्दैन, लाग्दैन, लाग्दैन।
लाग्दैन, लाग्दैन है। अनि पहिलाका कुराहरू चाहिँ के के भएका हुन्? पहिलाको उहाँको त पाँचौँ श्रीमती हुनुहुँदो रहेछ उहाँ होइन, तपाईँको भाइको?
अब तिनजना गयो, अब यो कान्छी ल्यायो भाउजू।
त्यही त, के भएका हुन् अगाडिका चाहिँ, के भएका हुन् उहाँका श्रीमतीहरू?
अब त त्यो के बिमार हुन्छ, के हुन्छ, गइहाल्छ नि।
त्यस्तो भएको हो। अनि अहिले यतिको उमेरमा भाइले विवाह गर्नु भएको छ, तपाईँलाई कस्तो लागेको छ?
तिमी यहाँ आउनु त नानु, नानु आउनु त।
अलि अनौठो लागेको छैन? अनौठो लागेको छैन तपाईँको? अब
ए छैन छैन,
त्यस्तो केही लागेको छैन?
केही पनि छैन म त।
कस्तो हुनुहुन्थ्यो तपाईँको भाइ पहिला सानोमा? अलि चञ्चले जस्तो हुनुहुन्छ नि?
भाइ होइन, दाजु हो।
दाजु चाहिँ दाजु
ए दाजु कस्तो हुनुहुन्थ्यो पहिला?
पहिला त्यस्तै, अब भाउजूहरू ल्यायो, अब जेठी पनि मऱ्यो, मैले पनि मऱ्यो, अनि कान्छी ल्याएको।
कान्छी होइन,
खै मैले मरेन।
छोडेर जानुभएको अरे भन्ने सुनेको थियो।
ए
छोडेर गएको होइन अहिले।
एउटा
चारटा
योङयाङमा चाहिँ छोडेर
दुईजना चाहिँ मऱ्यो।
दुईजना चाहिँ मरेको।
हामीलाई चाहिँ दुईजना थाहा छ मरेको।
तपाईँको दाजुभाइ चाहिँ कतिजना जम्मा?
मेरो त मौलीहरू हो यहाँ, दुई छ।
हजुरको घर चाहिँ कहाँ नि आमा?
मेरो त तल।
ए अहिले यहाँ आउनुभएको दाजुको घरमा?
दाजुको घरमा आएको, हेर्नु आएको।
ए भाउजूलाई हेर्न आउनु भएको हो?
पूजाले चाहिँ के भनेर बोलाउनुहुन्छ तपाईँलाई?
यहाँ आऊ, यहाँ बस, यहाँ बसेर बोल न यता।
नन्द भन्नुहुन्छ कि के तपाईँहरूको भाषामा?
भाउजू।
पूजालाई नै सोधौँ नि त।
हजुरलाई चाहिँ के भन्नुहुन्छ पूजाले, के भनेर बोलाउनुहुन्छ भाउजूलाई?
के भन्नुहुन्छ?
उहाँलाई बहिनी भन्नुहुन्छ?
ए
अनि आमा कस्तो तपाईँको घरमा होइन अथवा गाउँहरूमा चाहिँ के भनिरहेछन् त अहिले त्यतिको वर्षमा यति बुढो भएर पनि बिहे गर्नु भएको छ तपाईँको दाइले, तपाईँलाई केही भन्दैनन्?
के पनि भन्दैन।
तपाईँको दाइले त बिहे गर्नु भएको छ राम?
ए छन् राम्रो पो, खुसी खुसी पो,
सबै खुसी हुनुहुन्छ है?
बाबुजी ल्याउँदा खुसी नि।
सबै खुसी।
तपाईँहरू चाहिँ छिमेकी है?
हामी छिमेकी।
छिमेकी
उहाँहरू चाहिँ छिमेकी,
कहिले कहिले के थाहा छ हजुरहरूलाई, कहिले ल्याउनु भएको थियो?
अहिले 2 वर्ष भयो।
हजुर
भोलिपल्ट हामी ल्याएर भनेर सुनेर भोलिपल्ट आयौँ हेऱ्यौँ।
होइन, 10 महिना भयो उहाँहरू ल्याएको त,
10 महिना।
हो र
उहाँलाई ल्याएको चाहिँ 10 महिना भएछ।
10 महिना।
10 महिना भयो। अनि भोलिपल्ट सुनेर आयौँ हेऱ्यौँ। अब साइनोले दाजु भनेको, अब साइनोले दिदी भनेर बोल्यौँ हेऱ्यौँ।
अन्त
अब दाजुभन्दा त दिदी त कति कान्छो कान्छो नि, त्यसो त हामी त अचम्मै लाग्यो अनि
अन्त कहाँ छ?
यस्तो घटना त सबभन्दा सुरुमा होला तपाईँले देख्नु भएको सुन्नु भएको होइन त?
सुरुमै भोलिपल्टै आयौँ हामी हेर्नु सुनेर।
आमाले पनि यस्तो घटना सुरुचोटि देख्नु भएको हो? यस्तो कहिले देख्नु भएको थियो? यति ग्यापमा विवाह भएको देख्नु भएको थियो?
अहिलेसम्म देखेको पनि थियौँ हामीले।
थिएन होला, यति बुढी हुँदा नि थिएन होइन?
उमेरको यति धेरै अन्तर।
तपाईँ कति वर्षको हुनुभयो?
छैन। म 9 सालको कति भयो?
9 साल?
9 साले?
ए 9 सालको त धेरै भइसक्यो नि।
हामीभन्दा कता बेसी जेठो नि उहाँ दिदी त
67 वर्ष भयो।
67। अनि होइन,
यहाँ दाजुसँग सँगै अब अलिकति
67।
जेठो कान्छो।
यहाँ जेठो कान्छो छौँ।
तपाईँहरू महिनाले जेठो कान्छो हो?
67 भने चाहिँ 66 वर्षको हुनुभयो तपाईँ।
ए तपाईँ 66 वर्षको हुनुभएछ त्यसो भए नि।
मेरो छोराहरू 4 बजी छ।
तपाईँको छोराहरू।
अनि बुहारीहरू छ, कान्छा मात्रै।
अनि माइत आइराख्नुहुन्छ आमा यहाँ?
माइत त आउँछु नि, मौलीहरू हो।
अनि माइत आउँदाखेरि दाजु भाउजूले राम्रो गर्नुहुन्छ नि हजुरलाई होइन?
ए गर्छ नि,
अनि भाउजूले कतिको राम्रो गर्नुहुन्छ आउँदा आउँदा?
मै राम्रै गर्छ नि।
अब कहिले कहिले आउँदा नन्द आउँदा चेलीबेटी आउँदा राम्रै गर्नुहुन्छ होला नि।
नानी तिमी आऊ न,
अनि भनेपछि आमा सबै खुसी हुनुहुन्छ तपाईँहरू अहिले होइन भाउजू ल्याउँदाखेरि?
खुसी खुसी खुसी।
अब यहाँ दाजुलाई
अब के गर्नु अब? दाजुले अब नगरी पनि नहुने, घर पनि सुन्न, अनि ल्याउनै पर्ने, अनि यो उज्यालो त हुनु पर्यो नि घर।
घर उज्यालो त हुनु पऱ्यो नि होइन?
हुनु पर्यो नि त।
तपाईँहरूले नि सपोर्ट गर्नुभएको थियो उहाँलाई ल्याउनु भनेर, बिहे गर्नुपर्छ भनेर गर्नुभएको थियो है?
अब
ए अनि उहाँलाई बिहे गर्नुभन्दा अगाडि दाजुले सुनाउनुहुन्थ्यो म बिहे गर्दैछु भनेर तपाईँहरूलाई
सुनायो हो म।
सुनाउनु भएको थियो?
सल्लाह गरेरै, सल्लाह गरेरै।
सल्लाह गरेर बिहे गर्नुभयो।
सल्लाह गरेर बिहे गरेको।
ए घर सल्लाह भएर नि?
ल अब म यस्तै भनेर भन्यो ल है भनेको हामीले।
बज्यू भन्दैछौ, कसलाई भनेको?
अनि यति सानी ल्याउन आँट्नुभयो भनेर चाहिँ भन्नुभयो कि भएन तपाईँहरूले?
किन भन्नु अब ले त हाल्यो दाजु।
ल्याउनेलाई मन, आउनेलाई मन लागेपछि ल्याउनेलाई मन लागेपछि हामी के होइन?
अब दिदीले पनि त देख्नुभएको थिएन होला, भाउजूले एकैचोटि ल्याउँदा त देख्नुभयो, हामीले पनि त एकैचोटि ल्याउँदा देख्यौँ।
अन्त अन्त नि अन्त एकैचोटि ल्याउँदा मात्र
ल्याउँदा मात्रै देख्नुभयो, छक्का लागेन अलिकति देख्दा सुरुमै?
अब किन छ अचम्म
अचम्म लाग्यो होला नि अलिकति, लाग्यो नि होइन?
लाग्यो
अचम्म
लाग्यो नि होइन आमालाई, कि लागेन?
अचम्मै लाग्यो।
लाग्यो। अनि के भन्नुभयो तपाईँले दाइलाई चाहिँ यस्तो भन्नु, भाउजू देखेर के भन्नुभयो?
अब भाउजू भन्नु पऱ्यो नि दाजुले कहाँदेखि के
दाजुले ल्याएपछि भाउजू भन्नु
होइन दाजुलाई चाहिँ तपाईँले के भन्नुभयो क्या, यति सानो ल्याउनु भएछ कसरी ल्याउनु भयो भनेर सोध्नु भएन?
किन सोध्नु अब ले त हाल्यो,
अर्काको कुरा होइन।
कसरी सोध्नु,
भित्र त हाल्यो, भित्र अब बिहा त खायौँ अब।
बिहे पनि खानुभयो?
ए घरभित्र बेनी खानुभयो? ए हो र, घरभित्र हुँदा नि तपाईँ नि हुनुहुन्थ्यो कि क्या यहाँ?
ए सबै आएको नि अब।
आफन्तहरू सबै हुनुहुन्थ्यो?
आफन्तहरू सबै बोलाए, बोलायो।
अब बोलायो आयो।
सबैजना राम्ररी बिहे गर्नुभयो होइन? ए अनि जस्तै भाउजूको एउटा हातमा चाहिँ अलिकति समस्या छ जन्मदैखेरि, देख्नु भयो नि होइन आमाले तपाईँले?
होइन यो ठिकै छ, ठिकै छ,
उहाँले त्यसो गरेर नै काम गर्नुहुन्छ है?
सबै गर्छ, सबै सबै गर्छ।
सबै गर्नुहुन्छ?
उसले केले भ्याउँदैन, जालो पनि गर्छ, चौरा पनि दिन्छ, भात पनि
सबै गर्नुहुन्छ भाउजूले?
गर्छ गर्छ।
अनि पहिलाको भाउजूहरू चाहिँ कस्तो हुनुहुन्थ्यो?
ए पहिलाको अब त्यस्तै काम गरिन्थ्यो, त्यतिकै गयो गयो।
त्यतिकै गयो।
बुढीहरू थियो, बुढीहरू हुनुहुन्थ्यो नि।
अलि बुढी हुनुहुन्थ्यो नि, यस्तो हुनुहुन्न थियो होइन? झनै तपाईँहरूकै एजको जस्तो हुनुहुन्थ्यो होला सायद।
त्यस्तै
तर हामी मेरो ए म त कान्छी नि,
चसीम खस्ने।
कान्छी नि,
पहिल्यैदेखि आइरहनुहुन्थ्यो आमा
तपाईँभन्दा बुढी नि फेरि अब
बुढी
यहाँ तपाईँ?
रोगी रोगी रोगी।
नि, रोगी।
पहिला
आमा यहाँ पहिल्यैदेखि आउनुहुन्थ्यो?
हामी त छिमेकी हो, आउँछ।
छिमेकी तपाईँको त तीमाथि दाई होइन, त्यसले गर्दा आइराख्नुहुन्छ यहाँ।
त्यही हो।
अनि अलिकति दाईको बारेमा भनिदिनु।
म त
दाईले चाहिँ
अहिले भाइरल भएको थाहा छ दाजु सबैले हेरेर?
दाईलाई त सबैले चिन्नुहुन्छ नि,
चिन्छु।
किन चिनेको त्यो पनि थाहा भयो आमालाई? भर्खरको केटी बिहे गर्नुभयो बुढो मान्छेले भनेर अहिले सबैले हेरिराख्नु भएको छ क्या उहाँलाई। अनि आमा दाई चाहिँ पहिला पहिला कस्तो हुनुहुन्थ्यो त? त्यो अहिले धामी झाँक्री गर्नु हुँदो रहेछ होइन?
ए राम्रो थियो। त्यो थामी अब उता जान्छ त्यता जान्छ, राति आउँछ, यहाँ भात चाहिँ पकाइदिनु पर्यो, खाए खान्छ नखाए खाँदैन, बिहान खान्छ।
अँ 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 अँ
थामी मान्छे हो, उसको ध्यानै छ कहाँ कहाँ अब कहाँ पुग्यो।
दुईटा नाता नातिनी छन् बिजोक
दुईजना छ बिजोग, अनि बिजोग भएर भाउजू ल्याएको
होइन, दिदी आएर भातहरू यसो पकाएर खुवाउनु।
भाउजू ल्याएको?
ल्याएको।
ए भनेपछि दाइ चाहिँ अब अहिले धामी झाँक्री गरेरै पालिराख्नु भएको छ त यहाँ भाउजूलाई? उहाँको पेसा नै त्यही हो, खेतीपाती गर्नुहुन्न?
त्यसै त्यही भन, खेतीपाती पनि छ अलिअलि, दुई चार फुटी
छ गर्छ,
कति छ दाइको खेती चाहिँ यहाँ?
होला, कति छ कति छ
आमालाई थाहा होला नि? थाहा छ तपाईँलाई?
ए धेर छैन हौ, अलिअलि कति छ, त्यही 10 कट्ठा 5 कट्ठा 10 कट्ठा त्यस्तै छ,
छ 10 11 5 छ,
अलिअलि छ। यसो धान रोपी खाने, मकै रोपी खाने, एक दुईजनालाई पुगिहाल्छ नि अलिअलि।
तर पुग्छ फेरि खानु।
दुईजनालाई मात्रै पुग्छ होइन आमा? अनि आमा हेर्नु घर त सबै चुइने रहेछ होइन, बनाउने बेला भाडा छ।
अब छोरा अनि छोरा जेठा बिमार छ, कान्छा त्यहीँ हो, साइला उता छ, तिन
जेठा चाहिँ के बिरामी छ?
अनि तपाईँको त जेठा नाति बिरामी हुँदो रहेछ नि त यता।
के बिरामी हुनुहुन्छ भन्नु त?
बिरामी छ, पर छ।
भदा
भदा तपाईँको भदा बिरामी हुँदो रहेछ नि?
उहाँको चाहिँ छोरा,
उहाँको चाहिँ छोरा, उहाँको चाहिँ छोरा।
छोरा
तपाईँको भदा बिरामी हुँदो रहेछ होइन, अब उपचार गर्नलाई पैसा पनि छैन यहाँ, त्यही भएर अब सबैलाई सहयोग माग्नु पऱ्यो नि त।
थाहा छ छैन।
आमाले नि मागिदिनु त एकचोटि, सबैले सहयोग गरिदिनु भनिदिनु त।
अब अस्ति भइसकेको छ, अस्ति नै
यता यता चाहिँ बोल्दिनँ, सबैले सहयोग गरिदिनुहोस् भन्नु न,
यहाँ चाहिँ भनिदिनु न, यहाँ सबैजनाले होइन मेरो भदालाई चाहिँ बचाउन सहयोग गरिदिनु भन्नु न।
भन्नु न,
अब सहयोग त गर्नुपर्ने, गर्नुपर्ने नि, अब के गर्नु त।
सबैले सहयोग गरिदिनुहोस्।
सबैले निको होस्।
तपाईँहरू चाहिँ छिमेकी यहाँ?
छिमेकी मासतिर छ हाम्रो घरहरू, हामी सेरेस्टाहरू।
पहिला पहिला त यहाँ यस्तो भाइरल नहुँदा त तपाईँहरूलाई सिम्पल सामान्य लाग्थ्यो, यस्तो केही थिएन है।
केही थिएन नि।
अहिले चाहिँ यहाँ निकै भिडभाड बढ्छ।
अनौठो नै लाग्छ
हो
अन्त आज ल्याएको रहेछ होइन, भोलिपल्ट हामी बिहानै आएको हेर्नु दिदीलाई।
हजुर,
तपाईँहरूलाई नि सुरु सुरुमा अनौठो लाग्यो नि त,
अनौठो नि हौ, मै छक्कै लागेको नि
नउठो।
कहिले काहीँ नसुनेको घटना थियो होला सायद तपाईँहरूले अहिलेसम्म होइन?
घटनाहरू, अनि छक्कै परेको।
कस्तो लागेको थियो तपाईँहरूलाई चाहिँ?
अब के गर्नु, अब दाजु भनेको दिदी भनेर बोल्यौँ, अनौठै लाग्यो नि। अब के गर्नु,
के के चाहिँ सोच्नु होला मनमा, त्यस्तो यति सानो उमेर भएको कसरी ल्यायो होला, कसरी फकायो होला भन्ने भयो होला सायद।
कसरी ल्याउनु होला, कसरी फकायो होला, कसरी आयो नि भनेर पनि सोध्यौँ पो त
अब
ए हजुर, ए उहाँलाई पनि सोध्नुभयो, अनि
दिदीलाई।
होइन, अब
के भन्नुभयो त उहाँले?
अनि आएँ, अब के गर्नु, ल्याइहाल्नु भयो, आएँ, हामी मिलेरै आयौँ भन्यो दिदीले पनि।
ल्याएपछि अब दाजुले ल्यायो, अब भाउजू दिदी भाउजू भन्नु पर्यो।
ए तपाईँको भाउजू भर्खरकै हुनुहुन्छ?
मेरो भाउजू हो,
तपाईँको भाउजू होइन यति बुढी हुनुहुन्छ र पनि भाउजू दाजुले भर्खरकै
फेरि दाजु
दाजुले
बिहे गर्नुभयो नि त होइन?
अनि धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
धन्यवाद। गरी गर्ने छ सबै।
हजुर,
ल
भनेपछि खुसी हुनुहुन्छ, गरी खाँदै हुनुहुन्छ होइन?
खुसी, सबैले खुसी,
खुसी हुनुहुन्छ,
दाजुलाई यसो तातो चिसो यसो लुगाहरू धोइदिनुहुन्छ, घरहरू रुँगिदिनुहुन्छ, यसो
सबै गर्छ।
सबै गरिदिनुहुन्छ है।
हाहाहु गर्नुहुन्छ।
नत्र बिजोग थियो नि यहाँको अवस्था नि।
बिजोग थियो नि, बिजोग थियो नि, बिजोग थियो।
बिजोग बिजोग। अनि
नानीहरूको स्याहार कसले गर्थ्यो? बाजेले आफै गर्नुहुन्थ्यो तपाईँको दाइले?
पहिला त बिजोग
त्यो नानीको बाउ पनि छ नि त, तर कता कता जान्छ।
ए कता कता कुद्छ कुद्छ नि बाउ त, कता बस्छ कता बस्छ त्यो
कता जान्छ कता बस्छ गर्दैन। अनि भाउजू आएर सबै गर्छ, सबै गर्छ।
ए उहाँले,
अहिले भाउजू आएर त अलिक राम्रो पनि नानीहरू सुगा सब्बा राम्रो राख्दैछ नि त,
हो,
ए उहाँ आएपछि चाहिँ
खानापिना राम्रो। अब दाजु के के गर्नु होइन भने गर्नु जाइहाल्नुहुन्छ, कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ थाहा नै हुँदैन।
बिहानै खाजा जान्छ,
ए भनेपछि उहाँले चाहिँ धामी गर्न कुदी यताउता हिँडिराख्नुपर्छ होइन?
थाहा नै हुँदैन।
बोलाइरहन्छ मान्छेले, बोलाइरहन्छ, अब जानै पर्यो।
हिँड्छ, राति पनि हिँड्छ उठेर।
आफ्नो कला अब त्यस्तै भइगयो।
पहिले चाहिँ अब धामी बस्न कतै राति जानु पर्यो भने नानीहरू चाहिँ त्यतिकै घरमा एक्लै हुन्थ्यो अवस्था
यहाँ
त्यतिकै होइन पहिले
होइन? पहिले चाहिँ
बेनभरि
पहिला पहिला नाति
पहिला नाति ए उसको छोराहरूसँग
छोरा नि त्यो एकछिन हेर्थ्यो, कता जान्थ्यो जान्थ्यो, त्यतिकै बिजोक नि सुत्थ्यो होला नि बल्दाङ बुल्दुङ
छोरालाई त उयो
बिजोकै हुन्थ्यो। भनेपछि अहिले नानीहरूको पनि स्याहार राम्रो भएको छ होइन त?
बिजोक नि। ऊ यही छ एउटा छोरी हो, अहिले राम्रो छ नि।
यहाँ एउटा छ, यहाँ मान्छे
नाति
नाति चाहिँ कता गयो?
नातिनी, ए नातिनी नै पर्छ नि त त होइन?
नाति नाति चाहिँ कहाँ गयो फेरि?
नातिनी हो।
यो दुईजना कान्छाको है फेरि
धन्नै दिदी आएर चाहिँ राम्रो भएको छ है। अन्त म त दिदी राम्रो गरिदिनु भोलिपर्सि तपाईँलाई नै राम्रो हुन्छ भन्दै
ल ल ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल नानी, तिम्रो नाम के हो?
भन्दै त
नानीको नाम के हो?
अनामिका भन्।
मामुको काखमा बस्नु त, ए के अरे बोजूको काखमा बस्नु त एकचोटि
बोजू।
बस्नु त।
बस्नु न एकचोटि।
भिडियो गर्नुहुन्छ अरे।
ओ अनि तपाईँलाई यसरी बोकिराख्दाखेरि कस्तो कस्तो महसुस हुन्छ?
कस्तो हुनु हौ, आफ्नै छोराछोरी जस्तो लाग्छ नि।
आफ्नै छोराछोरी है। अघिदेखि बोजू बोजू भनेर परदेखि भनिरहेको थियो नानुले, एकदम माया गर्नुहुँदो रहेछ तपाईँले होइन? हुन्छ तपाईँहरू
माया त अब गर्नै पर्यो नि आफ्नो परिवारमा आइसकेपछि। अब होइन, आफ्नो नाता नातिनी मायाहरू कसलाई
हामीले त माया गर्नु है दिदी पनि भनेको नानीहरू बाउ डुलेर हिँड्छ
नाता नातिनीले नि त पछि राम्रो गर्छ नि त। अहिले आफूले राम्रो गरिराखेको थियो भने
आजको केटाकेटीले गर्छ कि गर्दैन विश्वास पनि हुँदैन।
र भए पनि त गर्दैन भनेर अब नहेर्नु भएन, हेर्नै पर्यो आफ्नो नाता नातिनीलाई।
र भए पनि त पछि मेरो बोजूले हेरेको छ भनेर हेर्दैन त पछि। अहिले पो साना छन्, बुद्धि छैन।
धेरै
कति वर्षको भयो नातिनी?
साँच्चै
बाउको कुरा पनि त सुन्न सक्छ नि ठुलो भएपछि।
कति वर्ष
कति वर्षको भयो नि नातिनी?
साँच्चै बजैको चाहिँ के छ कुरा, सन्तान त जन्माउने भन्ने खालको कुरा आएको छ मिडियामा, के छ बजै?
कति भयो?
खै नि त कति पुग्यो, म जन्मिँदा म भएको भए, मैले जन्माएको भए थाहा
उहीँ जानुहुन्छ है अब।
4-5 वर्षको भयो होला हौ,
हुन्छ।
बजैको नि अनि जन्माउने त कुरा रहेछ नि।
उसको आमा चाहिँ अर्कोसँग जाने ठिक्क हुन्छ अनि कसलाई थाहा हुन्छ।
तपाईँको जन्माउने अरे दिदी।
5 वर्ष 5-6 वर्षको भयो होला भयो,
बजैको चाहिँ के छ त प्लान, जन्माउने दुईजना छोराछोरी
छमा पुग्यो,
6मा लाग्यो होला हौ यो।
जन्माउने भन्ने खालको कुरा रहेछ, के हो त्यो?
छमा लाग्यो,
जन्माउने नि हो दुईजना जति छोरै
छमा लाग्यो,
दुईजना जति जन्माउने, छोरै छोरा, छोरी चाहिँ होइन र?
छोरा। अनि लाउर बनाएर खेरै पठाउने लाउरतिर।
ल गर्ने गर्ने
हजुर
तपाईँको सपना हो त्यो, भनौँ तपाईँको त्यस्तो चाहना छ दुईटा छोरा बनाएर चाहिँ लाउरो पठाउने
लाउर पठाएर घर झिलिमिली बनाएर बस्नुपर्ने
ए भनेपछि तपाईँको सपना छ दुईटा छोरा जन्माउने, लाहुर पठाउने अनि घर झिलिमिली बनाएर एकदमै बाजेसँग बस्ने भन्ने कुरा छ।
बस्ने।
ल ल, त्यो पनि धन्यवाद, राम्रै हो होइन।
ल ठिक छ, ल त्यो पनि जति सक्दो छिटै पुरा होस्,
पुरा होस्, गरी खानु
देख्नु परोस्
पुरा
राम्रो होस्,
दिदी।
होस्, हामीले देख्न पाइयोस्,
राम्ररी गरी खानु।
राम्रोसँग गरी खानु होला है त बजै।
हुन्छ।
ल हवस्, अन्तिममा अब केही भन्नुहुन्छ तपाईँले केही?
हामीले देखेको सबै भनिदिउँ है।
अब अन्तिममा मलाई हेरिराख्नु भएको दर्शकहरूलाई यसो अलिक विदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइहरूले, नेपाली मन हुनेहरूले अलिक सहयोग गरिदिनु होला भन्ने सहयोगको अपिल गर्छु।
सहयोगको अपिल गर्नुहुन्छ है। अब घरहरू अलिकति यस्तो छ, प्लस बिरामी हुनुहुन्छ तपाईँहरूको होइन, छोरा होइन त तपाईँको छोरा बिरामी पनि हुनुहुन्छ, सहयोगको अपिल गर्नुहुन्छ है।
हजुर।
ल सम्पूर्ण दर्शकबिनहरूले हेरिराख्नु भएको छ, उहाँहरूको अवस्था हामीले देखाइरहेको छौँ। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला, हामी नम्बर डिस्क्रिप्सनमा अवश्य पनि राखिदिनेछौँ तपाईँहरूलाई। ल हवस् त बजु, आमा,
यो नाति
नाति हो?
नाति हो,
ए नाति उहाँ चाहिँ
नाति तिम्रो नाम के? यहाँ बस त भाइ बाबु,
यो नाति हो, ऊ बहिनी।
तिम्रो नाम के हो? समीर।
समीर हो?
समिल छेत्री।
ए समिल चाहिँ हो।
समीर।
ए कतिमा पढ्छौ?
ए।
हजुर एकमा पढ्छौ?
ए।
ए अनि तिम्रो बजु खै देखाउ त। तिम्रो बजु हो? बजुले माया गर्नुहुन्छ? माया गर्नुहुन्छ नि? अनि कसले खाना पकाएर कसले खुवाउनुहुन्छ? बोजूले। लुगा कसले धोइदिनुहुन्छ?
बाबा।
हो। अनि भनेपछि स्कुल जान बाबु एकमा पढ्नुहुन्छ नि? ए नानु जान थालेको छैन होला।
आमा ल अब छुट्यौँ होइन त? ल।
हुन्छ, आमालाई धेरै धेरै धन्यवाद है। यता बहिनीलाई पनि धन्यवाद, बहिनी बजु जे भने पनि होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि सकेको सहयोग गरिदिनु होला दर्शकवृन्दहरू। तपाईँहरूले पनि उहाँहरूको यो अवस्था एकदमै नाजुक छ, एकदमै गरिबी छ, धेरैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ। तपाईँहरूको सानो सहयोग पनि उहाँहरूलाई ठुलो हुनसक्छ। यो घरको अवस्था पनि निकै कमजोर रहेको छ दर्शकवृन्दहरू। यहाँ टिन दुलो परिरहेको अवस्था पनि देखिराखिएको छ। यहाँ खान लाउन हरेक कुरामा चाहिँ बाजेले गएर धामी गरेर अलिअलि ल्याएको रकमले चाहिँ अहिले गुजारा चलिरहेको अवस्था छ। तपाईँहरूको सानो सहयोग पनि उहाँहरूलाई ठुलो हुनेछ। तपाईँहरूको साथ सपोर्टको खाँचो छ एकदमै। धेरै धेरै चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। त्यसो गर्नुभयो भने हामीले हरेक दिएका अपडेटहरू तपाईँहरूको मोबाइलसम्म आउनेछ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार। तपाईँहरू हाम्रो साथमै रहनुहोला।